एक ही भूल मैं जीवनभर करते रहा, धूल लगी थी चेहरे पे पर मैं आईने को पूछता रहा। यस्तो नगरौँ। विक्रम सम्वत 2083 साल मङ्सिरमा अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ र म गर्वका साथ भन्छु, दुनियाँका धेरै देशहरूमा नेपाल अगाडि छ। फ्याट्ट झुक्किएर मान्छेले के भन्छ भने राम्रो सोची विचारी नगरिकन सरकार भ्रष्टाचारको पर्याय भएको छ। एक दुई भ्रष्टाचारीलाई कारवाही गरिदिएपछि देख्यौ त भ्रष्टाचार भएको रहेछ नि त, हो भ्रष्टाचार भएको त छर्लङ्गै देखियो त भनेर कारवाही नगरिदिए राम्रो। आफ्नो आफ्नो अनुहार पनि सफा राखौँ, ऐना पनि पुछपाछ गरौँ। त्यसपछि अब एक ही गल्ती मै करता रहा जीवनभर, त्यो एउटै गल्ती म गरिरहेँ जिन्दगीभरि, धुलो लागेको थियो अनुहारमा, किन कालो देखिन्छ भनेर ऐना पुछ्याछ पुछ्याछ गरेको गरी गरिरहे। त्यसरी हुँदैन। हामीले आफ्ना कमजोरीहरू हटाउनुपर्छ। यो राष्ट्रिय रूपमै हामीले आफ्ना कमजोरी हटाउनुपर्छ। आज यस्तो चुनौतीपूर्ण अवस्थामा छौँ, विश्व यसरी अगाडि बढेको छ र हामीले एकातिर विश्वमा शान्तिका निम्ति योगदान गर्नुपर्नेछ, आवाज उठाउनुपर्नेछ, विश्वमा शान्ति सुव्यवस्था कायम गर्नुपर्नेछ। अर्को दोस्रो विश्वयुद्धभन्दा अगाडिको अवस्था जस्तो ग्लोबल अर्डर भन्ने कुरै नहुने जस्तो, एउटा विश्व व्यवस्था नै नभएको जस्तो, ग्लोबल एनार्किजम जस्तो, नेसनल एनार्किजम, ग्लोबल एनार्किजम, जसको लाठी उसको भैँसी जस्तो, माइट is राइटको फेरि जमाना फर्किए जस्तो, यस्तो हुनु हुँदैन। यो आवाज हामीले उठाउनुपर्छ। संयुक्त राष्ट्रसङ्घलाई केन्द्र भागमा राखेर विश्वमा एउटा नयाँ न्यायोचित ग्लोबल अर्डर स्थापना हुनुपर्दछ। न्यू ग्लोबल अर्डर र न्यायोचित ग्लोबल अर्डर त्यो स्थापित हुनुपर्दछ र युनाइटेड नेसन केन्द्रमा हुनुपर्छ, त्यसको सेन्टरमा, एट the core of. त्यसो भएर हामीले यस प्रयासका लागि, यो प्रयास खालि संवादबाट वार्ताको टेबलमा हामी त योग्य भएका छौँ नि भनेर तर्क गरेर होइन, विकास गरेर उनीहरूलाई आएर हेर र मूल्याङ्कन गर हामीले भन्ने हो। हामी तर्कमा धेरै उनीहरूसँग बहस गर्न, छलफल गर्न झन्झट गरिरहँदैनौँ, विकास गरेर देखाउँछौँ, जहाँ आऊ र मूल्याङ्कन गर। बाटा कति बने, पुल कति बने, कहाँ कहाँ कस्तो कस्तो भयो, विद्यालय कति बने, रिजिलियन्स के रहेछ नेपालको, पुनर्निर्माण कसरी हामीले गरेका छौँ, यी कुराहरू। उत्पादन वृद्धि, उत्पादकत्व वृद्धिको स्थिति के छ, कृषिमा मोडर्नाइजेसन कसरी गरेका छौँ, कृषि आधुनिकीकरण कार्यक्रम मार्फत हामीले सुपर जोन, जोन, ब्लक र पकेट एरिया गरेर अहिले सुपर जोनहरूको प्रडक्सनको लेभल हामी हरेकले प्रचार गर्नुपर्ने कुरा यो हो, हामी हरेकले सञ्चार माध्यममा बोल्नुपर्ने कुरा यो हो। सुपर जोनहरू के गर्दैछ? एउटा रूपन्देहीको छपियाको मत्स्य पालन सुपर जोन हेरौँ त, केही बिघा जमिनमा उनीहरूले 3 अरब रुपियाँ हामी कमाउँछौँ भनेर धाकसँग टेलिभिजनमा अस्ति मैले हेरेको थिएँ। धाकसँग उनीहरू भन्छन् मत्स्य पालनबाट 3 अरब रुपियाँ हामी कमाइरहेका छौँ। अरू ठाउँमा त्यस्तै गरेका छन्, तर उत्पादनको ठुलो मात्रामा उत्पादन हुनुपर्दछ। अब खण्डीकरण यत्रो यत्रो कुराबाट चाहिँ एक डालो खुर्सानी कहाँ लगेर बेच्ने, ट्रकका ट्रक उत्पादन गर्नुपर्छ। अस्ति एकजना अकबरे खुर्सानी पालक किसान मैले भेटेको थिएँ, कति फाइदा हुन्छ भनेको, पहिले धेरैजना मान्छे भएका ठाउँमा 1 करोड नाफा हुन्छ भन्नुभयो। पछि मलाई के भन्नुहुन्छ सुटुक्क भने, हुन चाहिँ 3 करोड हुन्छ, तर मैले आफ्नो व्यापार पनि सुरक्षित राखेको, बल्ल त यसमा हात हाल्दैछु, त्यसकारण 1 करोड मात्रै भनेको भनेर भन्नुहुन्छ। 3 करोड उहाँले अकबरे खुर्सानीको व्यवसायबाट गरिरहनु भयो। व्यवसाय होइन, उत्पादन भएपछि त बिक्री हुने भयो। 3 करोड उहाँले नाफा निकाल्नुहुन्छ एउटा किसानले। केही जमिन उहाँले लिज लिनुभएको छ, त्यो सबै फर्सेट गरेर 3 करोड उहाँले नाफा निकाल्नुहुन्छ। यो के हो भने ठुलो मात्राको उत्पादन। 10वटाबाट अकबरे खुर्सानी लगाएर बसेको भए त कहाँबाट आम्दानी हुन्छ?
त्यसकारण अबको हामीले ध्यान दिनुपर्ने ठुलो मात्राको उत्पादन, आधुनिकीकरण, व्यावसायिकीकरण र सूचना प्रविधिको प्रयोग, सूचना प्रविधिको प्रयोग, एआईको प्रयोग शिक्षामा, स्वास्थ्यमा, हरेक ठाउँमा, उत्पादनमा, उद्योगमा, व्यवसायमा, हरेक ठाउँमा, कार्यालयहरूमा, सबै ठाउँमा। यसो गरेर हामी छिटै नै दिगो विकास गन्तव्य पुग्न सक्छौँ। नेपाली भाषामा दिगो विकास लक्ष्य भनेर त्यसको अनुवाद भएको छ। त्यो दिगो विकास लक्ष्य होइन, दिगो विकास गन्तव्य हो। त्यो एउटा टार्गेट होइन, गोल भनेको छ। गोल भनेको टार्गेट होइन। त्यो पनि हासिल गर्न सक्छौँ। र हामीले विभिन्न प्रकारका कूटनीतिहरू सञ्चालन गरेका छौँ र हाम्रो धेरै व्यापार द्विपक्षीय व्यापार छ। त्यसकारण हाम्रो व्यापारमा थोरै व्यापार छ। हामी आम रूपमा आयात गर्छौँ, थोरै निर्यात गर्छौँ र द्विपक्षीय रूपमा गर्छौँ। त्यसकारण यसमा धेरै ठुलो केही असर परिहाल्ने स्थिति छैन। अर्को कुरा, मार्केटको सन्दर्भमा दुईटा ठुला 1.5-1.5 अरब जनसङ्ख्याका देशहरू दुईतिर छिमेकीहरू छन्। दुईटा छिमेकीसँग सुमधुर सम्बन्ध बनाएपछि र दुईटा यी उर्वर मार्केटहरू, यिनको क्रय शक्ति बढ्दो छ, बढ्दो क्रय शक्ति भएका दुईटा यी विशाल मार्केटहरू हाम्रो साथमा भएपछि हामीलाई मार्केटको खासै समस्या हुँदैन। हामीलाई आवश्यक पर्ने इम्पोर्टको पनि समस्या खासै हुँदैन, किनभने आज उनीहरू प्रडक्सनमा मात्रै होइन, टेक्नोलोजीमा पनि माथि छन् र हामी प्रडक्सन र टेक्नोलोजी सबै दुइटै चिज उनीहरूबाट लिन सक्छौँ। अब अरू कुरा, नगद दक्षिणाको चाहिँ नि धेरै आश गर्ने बानी हामीले छोडिदिनुपर्छ। आफू केन्द्रित हुने, अब दान दातव्य दक्षिणा खोजेर यो यसले धेरै भरपर्दो काम गर्दैन। र यसरी म मान्यज्यूहरू समक्ष के राख्न चाहन्छु भने 16औं योजनाले समृद्ध नेपाल सुखी नेपाली, 15औं र 16औं योजनाले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य राखेका छन्। त्यो हामी पुरा गर्न सक्छौँ र त्यसको नतिजा देखा पर्न पनि थालेको छ। अहिले आर्थिक सुधारका राम्रा लक्षणहरू देखा परिरहेका छौँ र चालु 16औं आयोजनाको सामाजिक न्याय, सुशासन र समृद्धिका निम्ति दूरदृष्टि, लक्ष्य र उद्देश्यहरू एलडिसी स्तरोन्नति छविको अवस्थालाई आधार मानेर तयार गरिएको छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, यो नेपालले अति कम विकसित राष्ट्रको हैसियतले प्राप्त गर्ने सुविधा, विश्व व्यापार सङ्गठनबाट प्राप्त हुने सहुलियत, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत प्राप्त हुने विशेष सुविधा, विश्व ब्याङ्क लगायत अन्य द्विपक्षीय राष्ट्र, युरोपियन युनियनले दिएको सुविधामा केही कटौती हुने भन्ने कुरा, अब गरिब हुँदा सहयोग गर्नु र गरिबभन्दा अलिक माथि उठ्यो भनेपछि कम सहयोग गर्नु त स्वाभाविक हो नि। हातै थाप्ने हो भने हामी गरिब छौँ भन्नु पर्यो। गरिबबाट माथि उठ्यौँ है हामी भनेर अलिकति छाती फुलाउने, शिर झुकाएर चाहिँ नि हात नथाप्ने हो भने, शिर ठाडो पार्ने हो भने अनि बराबरीको हो भन्ने, आँखा जुधाएर कुरा गर्ने, पैसा ल्याउ त, पैसा ल्याउ भनेर कहाँ हुन्छ त? पैसा माग्ने हो भने हजुर गरिब भइयो यसो भन्ने भाषा गर्नु पर्यो। हामीले त्यो भाषा बोल्न नचाहेको, अब त्यो भाषा नबोलेर हामी मित्रतापूर्ण ढङ्गले समान हैसियतमा इक्वल सोभरेन्टी, सोभरेन इक्वालिटी भनेर हामी अगाडि बढ्छौँ। यो एलडिसीबाट डेभलपिङ कन्ट्रीमा डेभलप हुने कुराले हाम्रो स्वाभिमान बढाउँछ भनेको कसरी बढाउँछ भन्दा त्यसै गरी। यसो भएर यिनीहरूमा केही कटौती होला, तर त्यो चल्नै नसक्ने गरी हामीले उधौमै सहायता पाएका छौँ र त्यति नपाई चल्नै सकिँदैन, पाएपछि मात्रै चलिएको छ, अब नपाएपछि गाह्रो हुन्छ भन्ने स्थिति होइन। विश्व ब्याङ्कले 2% ब्याज लिइसक्यो भन्ने कुरा कहाँबाट सुन्नुभयो? भुल के भयो त्यहाँ भने अस्तिका दिन मात्रै मैले 120 मिलियन डलर वा सोभन्दा बढीमा सम्झौता गरेको छु, क्याबिनेटबाट सम्झौता भएको छ, विश्व ब्याङ्कलाई त्यो इजाजत दिएको छ अर्थ मन्त्रालयले, अर्थ मन्त्रालयले सहयोगमा सम्झौता गर्नेछ। 120 मिलियन डलरभन्दा बढी रानी जमरा कुलरिया आयोजनाको थर्ड फेजको लागि अस्तिका दिन बेलुकाको क्याबिनेट बैठकबाट हामीले निर्णय गरेका हौँ। 0.02% हो, 2% होइन। भनेको सयकडा 1 रुपियाँ होइन, गाउँको भाषामा भन्ने हो भने सयकडा 20 पैसा, 100 रुपियाँको 20 पैसाका दरले मात्रै लिएको हो, 2 रुपियाँका दरले होइन। 2% भनेको सयकडा 2 रुपियाँ हुन्छ, 2 होइन, 2 रुपियाँ होइन, 0.2 भनेको 20 पैसा, त्यति मात्रै हो। अस्ति बेलुका मात्रै लिएको छ, अनि अहिलेदेखि 2 रुपियाँ लिन थालिसक्यो भन्ने कुरा यो कुरा होइन। कोही कोही आयोजनाहरूमा कतिपय देशसँग हामीले 2 रुपियाँमा पनि ल्याएका छौँ। यो एलडिसी हुँदाखेरि पनि अथवा अर्को मङ्सिरभित्र यता पनि त लिएका छौँ, पहिले पनि लिएका छौँ, अहिले पनि लिइराखेका छौँ कतिपय अवस्थामा। कुनै कुनै विकास आयोजनाको सन्दर्भमा कुनै कुनै विकास आयोजना बहुतै सस्तो मानिन्छ। त्यसो भएर यसमा धेरै आत्तिनुपर्ने छैन। केही खोपहरू सम्बन्धी, केही स्वास्थ्य सम्बन्धी अन्य विषयहरूमा, शिक्षा सम्बन्धी केही कुराहरूमा केही अनुदान सहायता जस्ता कुराहरू अथवा ऋण लिँदाखेरि ब्याजमा केही फरक पर्न सक्छ। यो अनुदान दिने कुरामा अघि नै मैले भने दुई देशका बीचको निर्णयको कुरा हो यो, अरू कसैले नदिनु भन्ने कुनै नियम छैन। त्यसकारण यसका निम्ति हामीले प्राप्त गरिरहेका सुविधाहरूको ती सुविधाहरूलाई रिटेन गर्न, तिनीहरूलाई कायम राख्नका लागि हामी अहिले वार्ता गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। त्यसकारण त्यसमा धेरै कमी हुन नदिने, त्यसपछि पनि कमी हुन नदिने, हामी ग्रेजुएसन भइसकेपछि पनि कमी हुन नदिने त्यो प्रयासमा हामी छौँ। र राष्ट्रिय योजना आयोगले यसको सहज रूपान्तरण कसरी हुन्छ, यसमा आइपर्ने बाधा व्यवधानहरूलाई सहज रूपान्तरणमा कसरी लाने भन्ने सन्दर्भमा कुरा गरिरहेको छ र रणनीति बनाएर सरकारलाई सुझाव पनि दिइरहेको छ र त्यस रणनीति अनुसार सरकार यसको सहज ट्रान्जिसन कसरी हुन्छ भन्ने कुरा पनि गरिरहेको छ। मेरो अध्यक्षतामा उच्चस्तरीय निर्देशक समिति, राष्ट्रिय योजना आयोगको उपाध्यक्षको अध्यक्षतामा कार्यान्वयन तथा समन्वय समिति, सचिवको अध्यक्षतामा सङ्घीय मूल्याङ्कन समिति र मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश स्तरीय कार्यान्वयन समिति गठन गरेर 6वटा रणनीतिहरू कार्यान्वयन गरिराखिएको छ। यसप्रति सरकार सजग छैन भन्ने कुरा होइन। आजको छलफलभन्दा अगाडि पनि सजग छ, सजग भएरै म भन्छु यस ठाउँमा पुगेको हो कि यो एलडिसीबाट ग्रेजुएसनमा पुगेको सरकार सजग नभएर भवितव्यले पुगेको होइन, सचेत प्रयत्नबाट र अहिले सचेत प्रयत्नहरू भइरहेका छन्। कानुनको सम्बन्धमा केही स्तरोन्नतिलाई दिगो बनाइराख्नका लागि केही कानुन खारिज गर्नुपर्ने, केही संशोधन गर्नुपर्ने, केही नयाँ बनाउनु पर्ने भन्ने जहाँसम्म कुरा छ यसमा सरकारको ध्यान गएको छ र त्यस सम्बन्धमा हामीले प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ। अहिले पनि संसदमा यस वर्ष यसै अधिवेशनमा थुप्रै कानुनहरू यस अधिवेशनमा पारित गरिसकेका छौँ हामीले र अरू ऐनहरू प्रस्तुत हुने र पारित हुने क्रम पनि जारी नै छ। विभिन्न देशहरूसँग कूटनीतिक सम्बन्धलाई मजबुत बनाउनेदेखि लिएर विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको कार्यान्वयनमा प्रभावकारिता बढाउनेदेखि लिएर द्विपक्षीय बहुपक्षीय सहकार्यबाट र यो रिजनल अर्गनाइजेसन, बिमस्टेक जस्ता अर्गनाइजेसन यस्ताहरूको प्रभावकारिता बढाउने र यस्ताबाट लाभ लिनेदेखि लिएर यी सबै काम पनि गरिराखेका छौँ र अन्तर्राष्ट्रिय यो बहुपक्षीय सहकार्यबाट अन्तर्राष्ट्रिय सहयोग जुटाउन, लगानी वृद्धि गर्न र ऋण लिन पनि सहयोग पुग्ने गरी यसबाट अवसर जुटेको छ। नोक्सानीभन्दा यसबाट बढी फाइदा छ, त्यति कुरा म चाहिँ भन्न चाहन्छु। खरिद ऐन निर्माणसँग सम्बन्धित नीति तथा कानुनहरूको अध्ययन गरेर संशोधन गर्नेतर्फ सरकार केन्द्रित भएर लागिराखेको छ र सबैतिर व्यक्तिगत एवं संस्थागत क्षमता विकासमा जोड दिएको छ। पूर्वाधार र कनेक्टिभिटी बढाई नेपाललाई ल्यान्डलकबाट ल्यान्डलिङ्क्ड बनाउने यस दिशामा हामी प्रयासरत छौँ, प्रयास भएका छन्, धेरै काम भएको छ र यो 70को दशकमा हामीले वास्तवमा उत्तरतिरबाट पनि नाका खोल्यौँ, त्यहाँ ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ। उत्तरको तिब्बतको बाटो प्रयोग गरेर हामीले विभिन्न ठाउँमा त्यस बाटोलाई प्रयोग गरेर आफ्ना सामग्रीहरू पुर्याउन सक्ने अवस्था बनायौँ। अब आफैले बाटो बनाएर 77 जिल्लाका सदरमुकामहरूमा जोड्ने अन्तिम बाटो पनि अस्ति पुल बनाएर हुम्लाको सदरमुकाम सिमीकोट पनि जोडिसकिएको छ। यसरी एकातिर आन्तरिक कनेक्टिभिटीले सुगम बनाउने र उत्पादन उत्पादकत्वमा जोड दिने र ती उत्पादित वस्तुहरूले बजार पाउने कुराको सुनिश्चितता गर्ने काम भएको छ भने अर्कातिर भारतका बाटाहरूलाई पनि प्रयोग गर्ने, चीनका बाटाहरूलाई पनि प्रयोग गर्ने र हामी ल्यान्डलक्ड स्थितिबाट अब ल्यान्डलिङ्क्ड स्थितिमा जाने यस कुरालाई हामीले सुनिश्चित गर्दै आएका छौँ। र यो बहुराष्ट्रिय कम्पनी मार्फत मूल्य श्रृङ्खला भ्यालु चेनको विकासमा जोड दिने प्रयास भएको छ। निजी क्षेत्रमा पर्ने प्रभाव, श्रम तथा रोजगारको क्षेत्रमा गर्नुपर्ने सुधार एवं व्यापारमा पर्ने प्रभावका सम्बन्धमा सरकारले आवश्यक रणनीति तय गरेको छ। सबै पक्षबाट सहयोग जुटाएर नेपालको यो एलडिसीबाट ग्रेजुएसन र त्यसको सहज रूपान्तरण, यसमा यसलाई सहज बनाउने र दिगो बनाउने र डेभलप गर्दै जाने यो काममा सरकार लागि परेको कुरा म अध्यक्ष महोदय मार्फत सभालाई जानकारी गराउन चाहन्छु, मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। विकास आर्थिक मामला तथा सुशासन समिति राष्ट्रिय सभाको अथक प्रयत्नबाट तयार भएको प्रतिवेदनले उठाएका विषय र सुझाव एवं मान्य सदस्यहरूले दिनुभएको सुझाव कार्यान्वयन गर्न सरकार सचेत छ र दृढ छ, म निवेदन गर्न चाहन्छु। म समितिका मान्य सदस्य, सभापति एवं सभाका मान्य सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यो अवसर दिनुभएकोमा अध्यक्ष महोदयलाई धेरै धेरै धन्यवाद।